आदरणीय दर्शकवृन्द नमस्कार। डिसिसिएन हिमाली च्यानलको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन। र आज हामी हिमाली च्यानलको युनिट म अनिल लगायत हाम्रा चिफ म्यानेजिङ डिरेक्टर जफर अकिल अनि हाम्रा क्यामराम्यान अमृत शङ्कर गोर्खाल्यान्ड क्षेत्र प्रशासनको अधीनस्थ गोर्खा रङ्गमञ्च भवनमा हामी आइसकेका छौँ। दर्शकवृन्द, विशेष गरी हाम्रा नवोदित कलाकारहरू जसले भर्खरै मात्र साङ्गीतिक क्षेत्रमा आफ्नो कदम चालिरहनु भएको छ, तपाईँहरूको निमित्त एउटा सुनौलो अवसर आइसकेको छ। र हामी विशेष गरी डिसिसिएन हिमाली च्यानलको तर्फबाट हाम्रो अति आदरणीय भारप्राप्त सभासद श्री अनुज कुमार थापाज्यू, सूचना एवं सांस्कृतिक विभाग, गोर्खाल्यान्ड क्षेत्र प्रशासन दार्जिलिङ, यहाँलाई हामी हृदयबाटै धन्यवाद दिन चाहन्छौँ। यहाँको अथक प्रयास अनि पहलमा यसपालो हाम्रो दार्जिलिङका सबै कलाकारहरू तराई डुवर्सलाई समेटेर यहाँहरूले जिटिए आइडल प्रथमचोटि सम्पन्न गरिरहनु भएको छ। अहिले मात्र हामीले उहाँलाई सभासद भनेर चिन्यौँ र त्योभन्दा अघि उहाँ एकदमै सोझो अनि कलालाई चाहिँ मनबाटै माया गर्ने मानिस हुनुहुन्छ। र आउनुहोस्, अहिले हामी समक्ष हाम्रो आदरणीय अनुज कुमार थापा सर हुनुहुन्छ र यो जिटिए आइडल सम्बन्धी छर्लङ्गै जानकारी तपाईँहरूलाई दिन लागिरहेको छु। सर नमस्कार। अनुज सर, र सर्वप्रथम तपाईँले आज आफ्नो व्यस्तको समय दिनुभएको छ, एकदमै thank you so much.
नमस्कार
हामीले भनेको समयमा आउनु पायौँ है सर, र आयौँ, जेसुकै होस्, जे हुन्छ राम्रै हुन्छ।
हजुर,
सर कस्तो हुनुहुन्छ अहिले?
एकदमै ठिकठाक चल्दैछ हजुर।
ठिक हुनुहुन्छ। सर, यो आइएनसी डिपार्टमेन्ट कहिलेदेखि हुनुहुन्छ तपाईँ?
2022।
22, मोटामोटी 2 वर्ष त लगा लागिसकेको छ।
हजुर हजुर।
मैले अघि मेरो स्टार्टको कुरामा राखेँ, सूचना एवं सांस्कृतिक विभाग भनेपछि चाहिँ कुनै पनि सरकारको चाहिँ एउटा अभिन्न अङ्ग अघि सर, अनि तपाईँले यो एउटा दरिलो विभाग, एउटा एकदमै कार्यभार भएको विभाग तपाईँले पाउनुभएको छ, यसमा कस्तो लागिरहेको छ त सरलाई?
विशेष यहाँ सम्पूर्ण टोलीलाई म धन्यवाद दिन चाहन्छु कि तपाईँहरूको माध्यमबाट हामीले हाम्रो जुन प्रकारको चाहिँ कार्यप्रणालीहरू छ यसलाई प्रकाश पार्न मौका पायौँ।
ज्यू सर,
यसको लागि सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु।
हवस्,
विशेष कुरा के छ भन्दाखेरि हामीलाई एउटा राजनीतिक नेतृत्वको रूपमा चिनिन्छ मान्छेले र मेरो तपाईँको जीवनको पहिलाको चाहिँ पानाहरूलाई पृष्ठहरूलाई हेर्दाखेरि साहित्य सङ्गीतप्रति म अलिकति रुचि राख्ने मान्छे।
एकदम एकदम हवस् सर,
अनि स्कुल पढ्दाखेरि चाहिँ त्यो विद्यालय स्तरमा पनि चाहिँ तपाईँको चाहिँ रेडियो खरसाङबाट कतिपय वार्ताहरू कतिपय स्कुलबाट नै हामीले कार्यक्रमहरू गर्थ्यौँ। त्यसरी नै कलेज र विश्वविद्यालय पढ्दाखेरि पनि तपाईँको चाहिँ मैले वार्ताहरू गर्थेँ, कतिवटा कविता कथाहरू चाहिँ रेडियोबाट भन्थेँ र विभिन्न पत्र पत्रिकातिर मेरो कविता अथवा निबन्ध कथाहरू पनि प्रकाशित भएको छ।
आउँथ्यो सर, ज्यू सर, ज्यू,
तर राजनीतिको जुन यो तपाईँको चाहिँ बाटोमा लागेपछि चाहिँ त्यो भावनाहरू चाहिँ माथिबाट कभर भएको थियो तपाईँको, बुझ्नुभयो त, बोक्राले चाहिँ तपाईँको चाहिँ लिपिएको थियो।
हस्, अच्छा अच्छा, हस्, ज्यू
तर सूचना र संस्कृति विभागको जुन मैले एउटा अभिभारा पाएँ, यो अभिभारा पाएपछि त्यो लिपिएको त्यो जुन पुरिएको भावनाहरू चाहिँ बिस्तारो प्रस्फुटित बनेर आउन थाल्यो।
ज्यू सर,
यसको लागि यो विभाग मलाई को कार्यभार दिनुभएकोमा चाहिँ हाम्रा जिटिएका मुख्य कार्यपाल श्रीमान अनित थापाज्यूलाई म सादर धन्यवाद दिन चाहन्छु।
अच्छा,
अनि तपाईँको मैले चाहेको विभाग हो यो, मेरो आत्माबाट, मनले होइन आत्माबाट चाहेको विभाग हो।
मनले चाहनुभएको थियो सर आत्माबाट, ओके ओके, हजुर
हेर्नुहोस्, आत्माबाट चाहेको विभाग भएको कारणले गर्दाखेरि अहिले यो जुन प्रकारले काम गर्नुपर्ने काम हामीले गर्दैछौँ, त्यो त्यसमा एउटा के छ भन्दाखेरि चाहिँ हामीले चाहिँ विभागको एउटा प्रमुखको हैसियतले चाहिँ करले गर्नुपर्छ भन्ने होइन, रहरले पनि होइन, तर एकदमै चाहिँ यो विभागमा काम गर्दाखेरि चाहिँ साँच्चै नै एउटा आनन्द आइरहेको छ।
हजुर
अनि तपाईँको आनन्द आइरहेको छ, त्यसको साथसाथ नै अहिले कस्तो छ भन्दाखेरि चाहिँ सङ्गीतकार होस्, गायक होस्, अथवा तपाईँको चाहिँ गीतकार होस्, अथवा कुनै पनि कला क्षेत्रमा चाहिँ रुचि राख्ने व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले एउटा आशा साँचेको छ कि यो मान्छे कलासित सम्बन्धित छ, यो मान्छेले कला जान्दैछ होइन, र यो मान्छेले कला जान्दैछ भनेर चाहिँ उहाँहरूबाट चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा आशा छ, केही गर्छ भन्ने कुरा।
ज्यू सर, ज्यू ज्यू
त्यस कारणले गर्दाखेरि चाहिँ हामीले साँच्चै नै हाम्रो पहाडको कला साहित्य सङ्गीतलाई अगाडि बढाउनको लागि चाहिँ हामीले चाहिँ यो काम सुरु गरेको छौँ।
हजुर,
र यो जुन अहिले मैले अभिभारा पाएको छु, यो अभिभारामा म सम्पूर्ण रूपले चाहिँ मनबाट होइन आत्माबाट चाहिँ सन्तुष्ट छु।
सन्तुष्ट हुनुहुन्छ। सर, स्कुलिङ कहाँबाट सुरु गर्नु तपाईँले?
मैले पुष्परानी मैले स्कुल तपाईँको मेरो गाउँको स्कुल तपाईँको सिङ्गेल प्राथमिक पाठशालाबाट मैले प्राथमिक शिक्षा लिएँ।
पुष्परानी, ज्यू सर।
त्यसपछि तपाईँको चाहिँ तपाईँको पुष्पारानी हायर सेकेन्डरी स्कुलबाट तपाईँको चाहिँ माध्यमिक गरेँ। अनि उच्चतर माध्यमिक पनि तपाईँको चाहिँ पुष्पारानी उच्चतर माध्यमिक विद्यालयबाटै, अनि तपाईँको मेरो विद्यालय कलेज तपाईँको चाहिँ खरसाङ कलेज, अनि के भन्छ विश्वविद्यालय उत्तर बङ्गाल विश्वविद्यालयबाट 2099 2000मा चाहिँ मैले तपाईँको चाहिँ एमए चाहिँ पास गरेँ तपाईँको।
हजुर हजुर, त्यहाँबाटै छ। भनेपछि एउटा तपाईँको सुरुवात चाहिँ गाउँले स्कुलबाटै भएको होइन सर?
हजुर हजुर
अनि तपाईँलाई कस्तो लाग्छ सर, एउटा गाउँले स्कुलबाट आफ्नो शैक्षिक यात्रा सुरुवात गरेको आज एउटा सूचना सांस्कृतिक विभाग जस्तो ठुलो विभागको एउटा अभिभार लिएर बसिरहनु भएको छ, कस्तो लाग्छ सर?
हजुर। हेर्नुहोस्, कुरा के छ भन्दाखेरि तपाईँको चाहिँ यो अलिकति म यो टपिकबाट अलिक बाहिर जान चाहन्छु, होइन अलिक बाहिर जान चाहन्छु।
हजुर, फेरि आउँ टपिकमा है सर।
किन भन्दाखेरि चाहिँ हेर्नुहोस्, जति पनि चाहिँ हस्तीहरू छन् हाम्रा, तपाईँको चाहिँ हाम्रो पहाडका हस्तीहरू छन्, महान वैज्ञानिक भयो, महान तपाईँको चाहिँ साहित्यकारहरू भयो, महान शिक्षाविदहरू भयो, अनि तपाईँको चाहिँ यतिसम्म कि तपाईँको चाहिँ प्रशासनिक अफसरहरू चाहिँ WPS, IPS, IAS अफसरहरू हुनुहुन्छ, सबैको चाहिँ तपाईँको बेस चाहिँ सरकारी विद्यालय नै छ होइन।
हजुर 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 हजुर, पक्का सर, पक्का। हजुर हजुर हजुर,
तर एउटा के आयो भन्दाखेरि चाहिँ एउटा कस्तो स्थिति आयो भन्दाखेरि चाहिँ एउटा फेसन जस्तो आयो हाम्रो पहाडमा होइन। पहाडमा फेसन जस्तो आयो कि एउटा तपाईँको त्यो फेसनले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ अङ्ग्रेजी माध्यमको विद्यालय पढाउनै पर्छ होइन। प्राथमिक लेभलबाट नै अङ्ग्रेजी सकियोस् नसकोस् पढाउनै पर्छ भन्ने खालको चाहिँ त्यो प्रकारको आएर चाहिँ अहिले प्रायःले नै तपाईँको चाहिँ के गर्छ भन्दाखेरि चाहिँ अङ्ग्रेजी माध्यमको विद्यालय पढाउँछ।
अङ्ग्रेजी स्कुल। हजुर
त्यसको लागि चाहिँ उहाँहरूकोमा चाहिँ आर्थिक रूपले चाहिँ कस्तो समस्या हुन्छ, त्यो आर्थिक रूपले समस्या सँगसँगै के पनि हुन्छ भन्दाखेरि चाहिँ मानसिक रूपले पनि एउटा समस्या आइरहेको हुन्छ त्यो घरमा। तर एउटा के छ भन्दाखेरि चाहिँ पल्लो घरकोले हालेको छ, हामीले हाल्नै पर्छ भन्ने एउटा उहाँहरूलाई चाहिँ एउटा कम्पल्सन जस्तो बाध्यता जस्तो भएको छ। अनि त्यो प्राथमिक स्कुल अथवा सरकारी स्कुलमा चाहिँ नानीहरू हाल्दैन। त्यही माथि पनि चाहिँ हाम्रो मुख्य कार्यपालक श्रीमान अनित थापाज्यूले भन्नुहुन्थ्यो, हाम्रोमा चाहिँ मेरो नै 12 जना दाजुभाइ दिदीबहिनीहरू 12 जना होइन। अनि तर अहिले एकजना दुईजना नानीहरू त्यो पनि बोइलर जस्तो गरेर चाहिँ राखेको हुन्छ भनेर भन्छ होइन।
हजुर हजुर, पक्का पक्का सर, हजुर
अनि त्यो नानीलाई एउटा नानी त हो भनेर चाहिँ इङ्ग्लिस स्कुलमै पढाउनु पर्यो। तर त्यो हाम्रो पालीमा चाहिँ त्यत्रो 12 जना नानीहरू कसै पनि चाहिँ अङ्ग्रेजी स्कुल पढेन, उनीहरू सबैलाई चाहिँ कहाँ हाल्यो, प्राथमिक स्कुलमै हाल्यो। अहिले जनको कमीको कारणले गर्दाखेरि पनि स्कुलहरू चाहिँ विद्यालयहरूमा चाहिँ कमी आएको छ नि त। त्यो स्ट्यान्डर्ड जो स्कुलको स्ट्यान्डर्ड छैन भनेर चाहिँ धेरैले भन्छ, बुझ्नुभयो त। तर नानीहरू नै कमी भएको छ र त्यस कारणले गर्दाखेरि चाहिँ नानीहरू नै कमी भएको छ र त्यस कारणले गर्दाखेरि चाहिँ यो एउटा फेसनको कारणले गर्दाखेरि, चाहिँ नानीहरू कम्ती भएको स्कुलमा। र एउटा प्राथमिक स्कुल पढेर पनि चाहिँ एउटा सरकारी स्कुल पढेर पनि चाहिँ एउटा जग्गासम्म पुग्नु सक्छ भन्ने चाहिँ म एउटा उदाहरण होइन, धेरैजना उदाहरणहरू छ, धेरैजना उदाहरण छ होइन। यो चेयर त हामीले त तपाईँको कस्तो छ भन्दाखेरि चाहिँ अप्पर झटमा पाएको क्या हो, बुझ्नुभयो त।
हजुर
यो चेयर अप्पर झटमा पाएको कस्तो भन्दाखेरि यो चेयर हामीले पाएको चाहिँ रातभरि चाहिँ अनिदो बसेर पढेर होइन, होइन रातभरि खटेर होइन, बुझ्नुभयो त, बुझ्नुभयो त। रातभरि अनिदो बसेर खटेर पढेको होइन, अनि इन्टरभ्यू दिएर पनि पढेको होइन। यो चेयर जहिले तहिले पनि हल्लिने चेयर हो, बुझ्नुभयो त। अहिले जनता हाम्रो साथमा छ र हामीले चाहिँ यसरी चाहिँ पिङ जस्तो क्या तपाईँको चाहिँ मजाले हावा आउँदैछ, बुझ्नुभयो त।
हजुर,
अनि हामीले यो चेयरमा बसेर चाहिँ हाम्रो उत्तरदायित्व निभाउन सकेन भने चाहिँ कुन दिन चाहिँ जनताले नै झट्का दिन्छ, बुझ्नुभयो त।
पक्का पक्का पक्का, एकदमै मिठो कुरा सर।
अस्थायी हो यो चेयर, बुझ्नुभयो त। अन्त यो अस्थायी चेयर हो, स्थायी होइन।
हजुर हजुर
कुनै पनि सरकारी चाहिँ तपाईँको चाहिँ अफसरहरू चाहिँ 60 वर्षमा रिटायर हुन्छ, हामी त 5 वर्षमै रिटायर हुन पनि सक्छौँ।
हजुर, रिटायर।
त्यसकारण चाहिँ यो चेयर मैले आफूले एक्लैले बनाएको होइन, यो चेयर बनाउने चाहिँ धेरै हजारौँ हजारौँ लाखौँ हातहरू छ र त्यस कारणले गर्दाखेरि चाहिँ यो चेयर चाहिँ मा हुनुहुन्छ भनेर तपाईँले भन्नुभयो नि, यो चेयर चाहिँ खासैमा चाहिँ त्यो योग्यताले चाहिँ पाएको हो होइन, त्यो तपाईँहरूले नै जान्नुहुन्छ।
ज्यू सर, ज्यू
तर कुरा के छ भन्दाखेरि चाहिँ एकदम त्यो साधारण मतलब एउटा सरकारी स्कुलमा पढेर पनि चाहिँ हामीले हाम्रो मुकामलाई चाहिँ हाम्रो समाजलाई चाहिँ सर्भ गर्न सक्छौँ, हामीले चाहिँ हाम्रो के भन्छ चाहिँ सोसाइटीलाई चाहिँ केही हदसम्म चाहिँ योगदान दिन सक्छौँ भन्ने चाहिँ सायद म एउटा उदाहरण हुनसक्छ भनेर तपाईँले भन्नुभयो, तर म आफूलाई उदाहरण मान्दिनँ।
ज्यू सर, ओके ओके।
हजुर,
GT idol सर, यो चाहिँ विशेष गरी सूचना एवं सांस्कृतिक विभागकै पक्षबाट अर्गनाइज हुँदैछ सर यो?
हजुर, एकदम। यो चाहिँ के छ भन्दाखेरि चाहिँ यसको चाहिँ खासमा निर्देशन चाहिँ हाम्रो जिटिएका मुख्य कार्यपाल श्रीमान अनित थापाज्यूले हामीलाई दिनुभएको थियो। अनि उहाँले एउटा गायन प्रतियोगिता एउटा एकदम सञ्चालन गर्नु भनेर उहाँले एउटा ग्रिन सिग्नल दिनुभएपछि चाहिँ सूचना अनि संस्कृति विभागको चाहिँ अब शुद्ध सूचना अनि संस्कृति विभागले नै चाहिँ यो कार्यक्रमलाई चाहिँ अब इनिसिएट गर्ने चाहिँ तपाईँको चाहिँ सञ्चालन गर्ने चाहिँ एउटा सोच होइन, हामीले चाहिँ एउटा योजना बनाइसकेका छौँ। अनि यसको लागि तपाईँको चाहिँ हाम्रो सङ्गीतसँग सम्बन्धित महागुरुहरू, सङ्गीत साधकहरू खरसाङ, दार्जिलिङ, कालिम्पोङका चाहिँ एकदमै प्रसिद्ध नाम चलेका सङ्गीत साधकहरूसित चाहिँ हामीले एउटा तपाईँको 3-4वटा चाहिँ सभा गरिसक्यौँ।
ज्यू सर, ज्यू,
अनि सभा गरिसकेपछि यसको फाइनल स्वरूप आइसकेको छ तपाईँको। र त्यस कारणले गर्दाखेरि चाहिँ यो सूचना अनि सांस्कृतिक विभागबाट नै चाहिँ यो कार्यक्रम चाहिँ सञ्चालन हुँदैछ।
हजुर। भनेपछि यो प्रिपेरेसनहरू सबै भइसक्यो अघि सर?
एकदम हुँदैछ,
हजुर। भनेपछि यसमा महागुरुहरू चाहिँ तपाईँहरूले कालिम्पोङ, दार्जिलिङ, खरसाङ सबैलाई समेटेर राख्नुहुन्छ?
एकदम हजुर। यहाँबाट तपाईँको चाहिँ हाम्रो शान्ति ढकाल गुरुआमा उहाँ हुनुहुन्छ, उहाँहरू अब बाहिर हिँड्नु सक्दैन, तर उहाँहरूको हाम्रोमा चाहिँ एउटा टेलिफोनिक अथवा म्यासेजबाट मोरल सपोर्ट हुन्छ।
ज्यू
त्यसरी नै कर्म योन्जन सर उहाँ पनि चाहिँ अब बाहिर जानु हुँदैन।
ज्यू सर,
अनि यहाँ हामीसित चाहिँ एकदमै इन्टरेक्सनमा भएको जहिले तहिले पनि चाहिँ सभामा उपस्थित हुने हाम्रो तपाईँको चाहिँ बचन छेत्री सर, त्यसरी नै तपाईँको अजनै राई सर, त्यसरी नै जीवन प्रकाश प्रधान सर, त्यसरी नै चन्दन लब्जेल सर, त्यसरी नै प्रदीप छेत्री सर, अनि तपाईँको त्यसरी नै चाहिँ मित्र लामा सर, अनि हाम्रो हिरा रसेली तपाईँको चाहिँ म्याडम, त्यसरी नै तपाईँको चाहिँ खरसाङबाट महेश्वर लामा सर, त्यसरी नै चाहिँ कालिम्पोङबाट मधुसूदन लामा सर, अनि तपाईँको चाहिँ यता उत्तम मणि बमजन सर जो मिरिकबाट हुनुहुन्छ, उहाँहरू चाहिँ तपाईँको चाहिँ अनि सम्पूर्ण सङ्गीत हस्तीहरूलाई जस्तै हाम्रो तपाईँको चाहिँ बर्मे सरहरू, त्यसरी नै इजाज सर, अनि उहाँहरू सम्पूर्णलाई चाहिँ तपाईँको चाहिँ समेटेर हामीले चाहिँ 3-4वटा चाहिँ सभाहरू गरिसक्यौँ।
ज्यू, मिरिकबाट, ज्यू ज्यू सर,
अनि त्यसमा सभाहरूमा चाहिँ हामीले चाहिँ एउटा चाहिँ नीति नियमहरू चाहिँ हामीले निर्धारण गरिसकेका छौँ।
ज्यू सर,
अनि त्यो नीति नियमहरू चाहिँ हामी चाँडै नै प्रकाश पार्नेछौँ।
हजुर हजुर। भनेपछि तपाईँहरूको सबै महागुरुहरूसँग पनि सम्पर्क भइसक्यो है सर।
एकदम हजुर हजुर।
सर, यो सुरुवात चाहिँ कहिलेदेखि होला जस्तो छ सर?
यस्तो छ हेर्नुहोस्, यो अहिले हाम्रो जिटिए स्तरको तपाईँको चाहिँ महागुरुहरू, जो महागुरुहरूलाई चाहिँ हामी चाहिँ एउटा जजको रूपमा चाहिँ हामी उहाँहरूलाई उत्तरदायित्व दिनेछौँ। 3 जना 4 जनाको चाहिँ जजको प्यानल बनिनेछ, उत्तरदायित्व दिनेछौँ। र यसको तपाईँको चाहिँ जिटिए स्तरको चाहिँ फर्मेसन चाहिँ हाम्रो चाहिँ तयार भइसकेको छ। अब तर हामीले चाहिँ के छ भन्दाखेरि चाहिँ हेर्नुहोस्, एउटा कुरा के छ भन्दाखेरि हाम्रो समाज कस्तो छ भन्दाखेरि चाहिँ नकारात्मकताको प्रचार गर्ने खालको समाज छ हाम्रो। नकारात्मक ज्यादा प्रचार हुन्छ। जस्तै मैले भने हामी कस्तो भइसकेको छौँ भन्दाखेरि चाहिँ हामी झिँगा जस्तो भइसकेको छौँ, मैला मात्रै बोकेर यता लाने उता लाने हो, हामी मौरी हुन सकेको छैनौँ। फुलबाट चाहिँ राम्रो राम्रो रस चुसेर चाहिँ एक जग्गा राख्ने, तर हामी झिँगा जस्तो चाहिँ यताबाट मैला टिप्यो उताबाट मैला टिप्यो, जतासुकै मैला फ्याँक्यो क्या, त्यो प्रकारको चाहिँ हाम्रो चाहिँ हामी भएको छौँ। किन भन्दाखेरि चाहिँ प्रचारमा पनि हेर्नुहोस्, तपाईँले राम्रो सकारात्मक चिजलाई चाहिँ यदि तपाईँले चाहिँ आफ्नो सोसियल मिडियामा हाल्नुभयो भने त्यो प्रचार नै हुँदैन। तर तपाईँले मसला हालेर चाहिँ कसैलाई नराम्रो भनेको छ भने चाहिँ आगो जस्तो फैलिन्छ नि, बुझ्नुभयो त? अनि त्यस कारण चाहिँ सकारात्मकता प्रचार नै हुँदैन हाम्रो, नकारात्मकता मात्रै प्रचार हुन्छ। अनि म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ जुन समाजमा चाहिँ नकारात्मकता मात्रै प्रचार हुन्छ त्यो समाज कहिले पनि चाहिँ तपाईँको के छैन, विकसित समाज होइन, अविकसित समाज हो। किन भन्दाखेरि चाहिँ मैले एउटा कुरा सुने, समाजमा जुन समाजमा चाहिँ र्युमर फैलिन्छ, ज्यादा र्युमर फैलिन्छ, त्यो समाज चाहिँ तपाईँको चाहिँ विकसित समाज होइन, अविकसित समाज हो। मैले एउटा र्युमर कसैकोबाट सुने अरे, त्यसलाई म आत्ममन्थन गर्छु र सत्य हो भने त्यसलाई अर्को जग्गा लान्छु, असत्य हो भने त्यहीँ हामी छोडिदिन्छौँ। तर हाम्रो समाजमा चाहिँ के छ भन्दाखेरि चाहिँ तथ्यलाई खोज खास नगरी चाहिँ नखोजी चाहिँ तपाईँको चाहिँ आगो जस्तो फैलाउँछ, र्युमर फैलिन्छ हाम्रो समाजमा। र त्यसकारण चाहिँ सकारात्मक पक्षलाई चाहिँ हामी चाहिँ अगाडि चाहिँ लानुपर्ने चाहिँ आवश्यकता रहेको छ हेर्नुहोस्। र त्यस कारणले गर्दाखेरि चाहिँ अब यो हामीले जुन प्रकारले चाहिँ एउटा यो सकारात्मक चिजलाई चाहिँ हामीले अहिले ल्याएको छौँ, यसको के छ भन्दाखेरि तपाईँको 3 स्तरमा हुन्छ हेर्नुहोस्, 3 स्तरमा हुन्छ।
अडिसन सर?
होइन, फाइनलसम्म 3 स्तरमा हुन्छ। हेर्नुहोस्, पहिलो स्तरमा चाहिँ तपाईँको के छ भन्दा पहिलो स्तरमा चाहिँ समष्टि लेभलको चाहिँ कार्यक्रम हुनेछ, जहाँ चाहिँ अडिसन भनिन्छ त्यसलाई।
ए हजुर हजुर, Okay okay okay.
अनि तपाईँको के छ भन्दाखेरि हामीले जिटिए क्षेत्रकोलाई मात्रै चाहिँ लिएर चाहिँ कार्य गर्ने चाहिँ हामीले सङ्कल्प गरेको थियौँ। जिटिए हाम्रो पहाडको नै जिटिए क्षेत्रको नै चाहिँ कलाकारहरूलाई चाहिँ प्रोत्साहन दिनुपर्छ भन्ने। किन भन्दाखेरि चाहिँ किन भनेर चाहिँ प्रश्न गर्दाखेरि चाहिँ तपाईँको चाहिँ नेपाल एउटा सार्वभौम राष्ट्र हो, उहाँहरूको आफ्नै सामर्थ्य छ, आफ्नै सम्पदा छ, सम्पूर्ण कुरो चाहिँ आफ्नै छ। त्यसकारण चाहिँ नेपाल चाहिँ सङ्गीत साहित्य कलाको चाहिँ उर्वर भूमि हो। हेर्नुहोस्, आफ्नै सामर्थ्य छ, त्यहाँको तपाईँको चाहिँ त्यहाँको जनसङ्ख्या पनि ज्यादा छ होइन। अनि सम्पूर्ण चिज भएको कारणले चाहिँ नेपाल चाहिँ सङ्गीत कला साहित्य चाहिँ एकदम चाहिँ उम्रिने बित्तिकै चाहिँ लटरम्म फल्ने उर्वर भूमि हो, उहाँहरूको आफ्नै सामर्थ्य छ। त्यसरी नै चाहिँ तपाईँको चाहिँ सिक्किम पनि एउटा राज्य हो, उहाँहरूकोमा आफ्नै सामर्थ्य छ, आफ्नै शक्ति छ। तर हामी बिचरा कस्तो छौँ भन्दाखेरि चाहिँ दुईवटा सानसानो चाहिँ जिल्ला चलाउने चाहिँ एउटा व्यवस्था हो, जुन व्यवस्था चाहिँ हाम्रो आफ्नै छैन र हाम्रो चाहिँ अनुदानमा चाहिँ त सरकारी अनुदानमा चाहिँ चल्नुपर्ने छ होइन। जस्तै नेपालले आफ्नै तपाईँको चाहिँ रेभेन्यू उठाउँछ, आफ्नै तपाईँको चाहिँ राजस्व उठाउन सक्छ, त्यसरी नै सिक्किमले आफ्नै राजस्व आफ्नै आफ्नो हात जगन्नाथ भनेको जस्तो गर्नु सक्छ। तर हामी चाहिँ जहिले तहिले पनि चाहिँ तपाईँको चाहिँ कि केन्द्र कि बङ्गालको अनुदानमा चाहिँ बस्नुपर्ने अवस्था छ। अनि तपाईँको चाहिँ केन्द्रको पनि चाहिँ केन्द्रलाई पनि चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ खुल्ला मनले जिएसटी दिन्छौँ खुल्ला मनले। हामीले अहिलेसम्म केन्द्रलाई चाहिँ खुल्ला मनले जिएसटी दिइराखेको छौँ नि। जिएसटी र चाहिँ हामी चाहिँ भोट चाहिँ खुल्ला मनले केन्द्रलाई दिन्छौँ, तर त्यहाँबाट केही रिटर्न भएको छैन, बुझ्नुभयो त। त्यहाँबाट फर्किने चाहिँ छैन। जिएसटी पनि दिन्छौँ खुल्ला मनले अनि भोट पनि खुल्ला मनले दिन्छौँ, तर त्यहाँबाट चाहिँ पाउनुपर्ने केही छैन। तर अहिले जति पनि अनुदान जिटिए गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन चल्दैछ, बङ्गाल सरकारको अनुदानले चल्दैछ हेर्नुहोस्। र त्यस कारणले गर्दाखेरि चाहिँ बङ्गाल सरकारको अनुदानले चल्दैछ र त्यस कारणले गर्दाखेरि चाहिँ आफ्नो चाहिँ तपाईँको चाहिँ नेपालको पनि आफ्नै सामर्थ्य छ, दार्जिलिङ सिक्किमको पनि आफ्नै सामर्थ्य छ। र किन हाम्रो चाहिँ यो जग्गाको चाहिँ कलाकारहरूलाई चाहिँ प्रोत्साहन नगर्ने भनेर चाहिँ हामीले चाहिँ यो मुहिम चाहिँ थालेको छौँ, हाम्रै कलाकारहरूलाई प्रोत्साहन गर्ने। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ अहिले चाहिँ सीमाङ्कन गरेको छौँ। टिस्टामा एउटा सिमाना कोरेको छौँ हामीले, अनि मेचीमा एउटा सिमाना कोरेको छौँ, बुझ्नुभयो त। अनि हाम्रै यहाँको कलाकारहरू किन भन्दाखेरि चाहिँ कस्तो छ, कलाकारहरूको गुनासो छ, बुझ्नुभयो त। हामीलाई कलालाई चाहिँ प्रोत्साहनै दिएन भन्ने चाहिँ एउटा गुनासो छ हेर्नुहोस्। तर कुनै पनि सरकारले कलाकारलाई चाहिँ ठेल्दैन, अप्रत्यक्ष रूप प्रत्यक्ष रूपमा नेपालले पनि प्रत्यक्ष रूपमा तपाईँको चाहिँ नेपालकोमा पनि हेर्नुहोस्, प्रत्यक्ष रूपले सरकारले त सहयोग त गरेको छैन नि, आफ्नो आफ्नो कम्पनी बनाएर चाहिँ उहाँहरूले नै प्रमोट गरिरहेको छ नि। तर यो चाहिँ सानो जग्गा भएको कारणले चाहिँ कलाकारहरूको गुनासो छ कि हामीलाई सरकारले, हामीलाई व्यवस्थाले चाहिँ सहयोग गरेन भनेर। अनि उहाँहरूलाई नै ठेल्नुको लागि चाहिँ हामीले चाहिँ यो कार्य गरेको हुनाले चाहिँ हामीले जिटिए क्षेत्रलाई मात्रै चाहिँ हामीले चाहिँ लिएर चाहिँ यो कार्यक्रम गर्ने भएको थियौँ। तर अस्ति पुष्पन हाम्रो एकदमै चाहिँ पुष्पन प्रधान जो चाहिँ अहिले हाम्रो तल डुवर्सबाट हाम्रो भारतबाट चाहिँ नेपालमा देखाउन सक्ने एउटा चाहिँ गहकिलो र चहकिलो अनुहार हो।
पुष्पन प्रधान, पक्का पक्का,
र पुष्पनले सिधा चाहिँ बात मार्दाखेरि चाहिँ डुवर्स र तराई र डुवर्सलाई चाहिँ तपाईँहरूले किन छुट्याउनु भएको, डुवर्स र तराईको माइबाप चाहिँ को हो भनेर चाहिँ भाइले मलाई चाहिँ गुनासो गर्नुभयो।
ज्यू ज्यू।
अनि त्यसो गर्दाखेरि चाहिँ अहिले हामीले चाहिँ तपाईँको चाहिँ तराई र डुवर्समा पनि चाहिँ एक एकवटा चाहिँ अडिसन गर्ने भएको छ हेर्नुहोस्, बुझ्नुभयो त मौका।
अच्छा अच्छा, भनेपछि उहाँहरूलाई पनि मौका दिनुभयो।
त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, हाम्रो 45वटा समष्टि छ, 45वटा समष्टिमा 45वटै जग्गामा चाहिँ तपाईँको अडिसन हुन्छ, 45वटै।
ज्यू
र त्यसरी नै तराईमा एउटा र डुवर्समा एउटा गर्दाखेरि चाहिँ 47वटा अडिसन मात्रै हुन्छ। अनि यो अडिसनको कस्तो छ भन्दाखेरि चाहिँ, हेर्नुहोस्, अडिसनमा तपाईँको 3जना जज हुन्छ जो चाहिँ महागुरुहरू हुन्छ।
ज्यू ज्यू,
र त्यहाँकै चाहिँ तपाईँको चाहिँ समष्टिभित्रकै लोकल हाम्रो कलाकारहरूलाई चाहिँ एउटा लिस्ट आउट गरेर चाहिँ त्यहाँकै कलाकारहरूको चाहिँ 10जना, 15जना, 20जना, 25जनाको चाहिँ जुरी प्यानल हुन्छ,
अच्छा, हजुर हजुर,
जुरी प्यानल हुन्छ, जुरी प्यानल हुन्छ। अनि जजले 3जना जजले मात्रै जज गर्दैन, तर जुरी प्यानलले मार्क्स दिन्छ। भलै जजको 100 मार्क्स होला होइन, जुरीहरूको चाहिँ 10-10मा एकजनाको 10-10 मार्क्स हो गरेर चाहिँ 15जना, 20जना जतिजना भन्छ 10जनादेखि माथि हुनेछ हेर्नुहोस्।
ज्यू ज्यू,
अनि तपाईँको चाहिँ 10 बजीदेखि त्यो तपाईँको चाहिँ यो कुनै पनि सङ्गीत र ताल र लय बेगर चाहिँ यो कार्यक्रम यो अडिसन हुनेछ हेर्नुहोस्।
अडिसन
अनि त्यहाँबाट चाहिँ तपाईँको चाहिँ त्यहाँबाट चुनिएका 5जनालाई चाहिँ तपाईँको चाहिँ 12 बजीपछि सेकेन्ड हाफको पनि कार्यक्रम छ, त्यो चाहिँ समष्टिगत साङ्गीतिक कार्यक्रम हुनेछ। जस्तै तपाईँको 10 बजीदेखि हाम्रो अडिसन हुन्छ 1 बजीसम्म, 1 बजीबाट चाहिँ 1 घन्टा जस्तो चाहिँ तपाईँको चाहिँ लन्चहरू भयो, रेस्ट भयो। अन्त रेस्ट भएपछि चाहिँ 2 बजीदेखि चाहिँ तपाईँको चाहिँ 2 बजीदेखि चाहिँ समष्टि लेभलको साङ्गीतिक कार्यक्रम हुन्छ, जसमा समष्टि होइन त्यहाँको पनि लोकल कार्य जो चाहिँ
त्यो चाहिँ त्यो सेलेक्ट हुनेहरूले गर्छ सर? ओके।
गायकहरू सङ्गीतकारहरू जो चाहिँ त्यहाँकै लोकल ब्यान्ड हुन्छ, उहाँहरूलाई पनि हामीले चाहिँ स्थान दिने हेर्नुहोस् होइन, स्थान दिने लोकल ब्यान्ड हुन्छ। त्यसरी नै तपाईँको चाहिँ नृत्य गर्नेहरू हुन्छ, उहाँहरूलाई पनि एउटा स्टेज दिने, मौका दिने, बुझ्नुभयो त।
अच्छा अच्छा। भने सर यो 47वटा अडिसनभरि यस्तै प्रोग्रामै हुन्छ सर?
45वटा चाहिँ हुन्छ। तराई र डुवर्समा चाहिँ हाम्रो चाहिँ त्यो सेकेन्ड हाफको कार्यक्रम हुँदैन।
ज्यू।
तराई र डुवर्समा चाहिँ अब तपाईँको तराईमा एउटा र डुवर्समा एउटा भएको भने चाहिँ लामो तपाईँको चाहिँ अडिसन हुन्छ,
भनेपछि यो 45वटा समष्टिमा चाहिँ आफ्टर अडिसन चाहिँ प्रोग्राम हुने, त्यो 45मा गर्नुहुन्छ सर?
प्रोग्राम हुन्छ, 45वटै हुन्छ हेर्नुहोस्, ठुलो एकदम भास्ट कार्यक्रम छ हाम्रो, बुझ्नुभयो त।
हजुर।
अनि तपाईँको त्यसमा 3जना जज र जुरी प्यानल हुन्छ। अनि तपाईँको चाहिँ त्यो जुन हामीले चाहिँ तपाईँको यता अडिसनमा 5जना चुनेको छौँ, उहाँहरूले पनि चाहिँ एउटा पियानो राउन्डको रूपमा चाहिँ त्यहाँ पर्फर्म गर्छ।
अच्छा,
5जनाले पर्फर्म गर्छ, जजहरू बसेको हुन्छ त्यहाँ त्यो स्टेजमा। त्यो 5जनाले पर्फर्म गर्छ, तपाईँको चाहिँ आफ्नो प्रस्तुति दिन्छ। अनि त्यो 5जनाले प्रस्तुति दिएपछि चाहिँ तपाईँको चाहिँ त्यहाँ तपाईँको चाहिँ एकजना चाहिँ तपाईँको चाहिँ चुनिन्छ हेर्नुहोस्,
सेम डे सर?
सेम डे एकजना चुनिन्छ। समष्टि आइडल भने पनि हुन्छ उहाँहरूलाई, एकजना समष्टिबाट एकजना चुनियो समष्टि आइडल भने।
ज्यू ज्यू ज्यू। अच्छा,
चारजना चाहिँ तपाईँको चाहिँ चारजनालाई चाहिँ हामी चाहिँ मोमेन्टोस पारितोषिकहरू दिएर चाहिँ उहाँहरूलाई चाहिँ बिदा दिनेछौँ उहाँहरू त्यहीँ बिदा सर्टिफिकेटहरू दिएर बिदा।
त्यहीँ बिदा दिनुहुन्छ सेम डे? हजुर,
तर एटलिस्ट उहाँहरूले पनि एउटा स्टेज पायो नि त्यतिखेर होइन।
पाएँ, पक्का पक्का सर।
अनि तपाईँको उहाँ एकजनालाई चाहिँ जो चाहिँ विजेता हुन्छ उहाँहरूलाई समष्टि आइडल भन्दा पनि हुन्छ। अनि उहाँ चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि चाहिँ उहाँलाई चाहिँ हामीले एउटा महकुमा लेभलको कार्यक्रममा एन्ट्री दिन्छौँ। उहाँहरूले चाहिँ पारितोषिक अथवा मोमेन्टसहरू पाउँदैन, सर्टिफिकेटहरू पाउँदैन।
ज्यू।
अनि त्यो नानी जो चाहिँ तपाईँको चाहिँ त्यो गायक अथवा गायिका तपाईँको चाहिँ महकुमा लेभलको कार्यक्रममा जान्छ, महकुमा लेभलको कार्यक्रममा जान्छ। अनि महकुमा लेभलको कार्यक्रममा तपाईँको चाहिँ के छ भन्दाखेरि चाहिँ जस्तै हाम्रो खरसाङको हिसाब गऱ्यो भने तपाईँको चाहिँ खरसाङको हिसाब गऱ्यो भने 11जना छ, 11जनाले पर्फर्म गर्छ। अनि 11जनाबाट चाहिँ हामी चाहिँ महकुमाबाट चाहिँ जिटिए स्तरमा लानको लागि चाहिँ 2जना चुन्छौँ हामी त्यहाँबाट।
अच्छा,
अनि तपाईँको चाहिँ त्यो 9जना जो थियो अघि अडिसन राउन्डमा सर्टिफिकेट पनि पाएको थिएन उहाँहरूले होइन, सर्टिफिकेट नपाउने चाहिँ 9जनालाई चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ हामी 9जनालाई चाहिँ तपाईँको चाहिँ त्यति बेला एउटा पारितोषिक र तपाईँको चाहिँ सर्टिफिकेटहरू दिएर चाहिँ उहाँहरूलाई चाहिँ त्यहाँबाट चाहिँ बिदा गरिदिन्छौँ।
बिदा फेरि सर। भनेपछि समष्टि लेभलबाट चाहिँ सेलेक्ट हुनेहरू चाहिँ महकुमा लेभलमा आउँछ, महकुमा लेभलबाट चाहिँ जिटिए लेभलमा, भन्नुको मतलब चाहिँ जिटिए आइडल चाहिँ त्यो है सर।
हजुर हजुर, जिटिए लेभलमा हुन्छ, जिटिए आइडल। हजुर हजुर
भनेपछि त तपाईँहरूले एउटा समष्टिबाट चाहिँ एकैजना मात्रै कलाकार चुन्नुहुन्छ, भनेपछि 45वटाबाट 45जना भइगयो है सर।
हजुर, एकैजना 45जना,
अनि तराई डुवर्सबाट एक एकजना गरेर चाहिँ मतलब तपाईँहरूको ग्रान्डमा चाहिँ 47जना चाहिँ चोखो कलाकार निकाल्नुहुन्छ एक एकवटा गरेर।
एक एकजना 47जना। हजुर, 47जना चाहिँ एक मतलब महकुमा लेभलमा चाहिँ 47जना कलाकार हुन्छ।
अच्छा,
47जना अझै हिसाब गऱ्यो भने त तपाईँको चाहिँ एउटा समष्टिबाट 5जना भनेपछि त 45वटा समष्टिबाट कति हुन्छ, 225जना जस्तो हुन्छ होला।
हजुर हजुर
टप 5 हामी सोच्छौँ नि त,
हजुर। तर यो महकुमामा आउँदा चाहिँ 47जना हुन्छ कि भनेपछि उनीहरू समष्टि लेभल सकेर आएर चाहिँ 47जनालाई तपाईँहरूले फेरि महकुमा लेभलमा चाहिँ लिएर आउनुहुन्छ।
47 मात्रै हुन्छ। हजुर हजुर, महकुमा लेभलमा चाहिँ,
अनि महकुमा लेभलमा चाहिँ कस्तो खालको हुन्छ सर?
महकुमा लेभलमा तपाईँको चाहिँ, महकुमा लेभलको चाहिँ तपाईँको चाहिँ त्यहाँ तपाईँको स्टेज पर्फर्मेन्स हुन्छ होइन। अनि दुई तिनवटा एउटा गायकले दुई तिनवटा गीत गाउन सक्छ, बुझ्नुभयो त।
त्यो पनि मतलब अडिसन जस्तै हो सर?
अडिसन होइन, त्यो म्युजिकल कार्यक्रमै हुन्छ तपाईँको।
ओके ओके, 47जनालाई लिएर सर?
होइन होइन, खरसाङमा एउटा हुन्छ तपाईँको चाहिँ, मिरिकमा एउटा हुन्छ तपाईँको चाहिँ, दार्जिलिङमा एउटा हुन्छ, कालिम्पोङमा एउटा हुन्छ।
ओके ओके, हजुर हजुर, मिरिकमा।
अनि गोरुबथानलाई पनि हामीले चाहिँ के गरेको छौँ, विभाग गरेको छौँ। कालिम्पोङ एउटा ठुलो जिल्ला भएको कारणले चाहिँ गोरुबथानलाई अलिकति विभक्त गरेको छौँ।
ज्यू ज्यू ज्यू।
अनि त्यसरी गोरुबथानलाई पनि विभक्त गरेर चाहिँ गोरुबथानलाई भिन्दै देख्छौँ। अनि तपाईँको चाहिँ जम्मा 5वटा जग्गामा चाहिँ हाम्रो अडिसन हुन्छ। अनि अडिसनको पनि तपाईँको के छ भन्दा सेलेक्सन पनि तपाईँको चाहिँ रेसियोको आधारमा हुन्छ। हेर्नुहोस् त्यहाँ पनि कुरा बुझ्नुभयो त। जस्तै अघि मैले भने रेसियोको आधारमा त्यो महकुमामा चाहिँ कसरी चाहिँ सिलेक्सन रेसियोको आधारमा हुन्छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ महकुमामा जाने छ दुई दुईजना, बुझ्नुभयो त? ए महकुमामा जो जान्छ नि तपाईँको एकजना, त्यसमा तपाईँको चाहिँ दार्जिलिङ महकुमाबाट चाहिँ जिटिए आइडलमा जानुको लागि चाहिँ तपाईँको चाहिँ दार्जिलिङ महकुमामा 17वटा चाहिँ समष्टि छ, 17वटा समष्टि छ, बुझ्नुभयो त?
ज्यू
17वटा समष्टि। तर वेराज कम्पेयर गर्दाखेरि चाहिँ गोरुबथानमा 3टा समष्टि मात्रै छ। गर्दाखेरि 17जना र 3जना, त्यहाँबाट पनि 2जना र यताबाट पनि 17जनाबाट के भन्छ चाहिँ 17वटाबाट चाहिँ 2जना त चाहिँ ब्यालेन्स भएन।
हजुर
त्यसकारण हामीले चाहिँ के गरेको छौँ भन्दाखेरि चाहिँ 5जनाबाट चाहिँ 1जना चुनेको छौँ। हेर्नुहोस्, बुझ्नुभयो त? 5जनाबाट चाहिँ जस्तो पाँचजना चाहिँ 5वटा समष्टि छ, 5वटा बुझ्नु हुँदैछ तपाईँले, 5वटा समष्टि भएको चाहिँ एकजना, जस्तै 17वटामा चाहिँ हामी 17वटामा चाहिँ 5मा 5देखि मुनि एउटा, 10देखि मुनि दुईवटा, 15देखि मुनि 3टा, 20देखि मुनि तपाईँको 4जना गरेर चाहिँ हामी रेसियोको आधारमा चाहिँ हामी सेलेक्सन गर्छौँ।
ज्यू सर, ज्यू। रेसियोको हिसाबले। अच्छा, ज्यू
जस्तै त्यसको हिसाबमा हो भने चाहिँ खरसाङबाट 3जना हुनसक्छ, दार्जिलिङबाट 4जना हुनसक्छ। त्यो तपाईँको चाहिँ जिटिए आइडलको लागि चाहिँ दार्जिलिङबाट 4जना चुनिन्छ र खरसाङबाट 3जना चुनिन्छ। हेर्नुहोस्, कुरा बुझ्नुभयो त?
ज्यू।
त्यसरी नै तपाईँको चाहिँ कालिम्पोङबाट पनि तपाईँको चाहिँ 2जना चुनिन्छ होला कालिम्पोङबाट, अनि मिरिक र गोरुबथानबाट एक एकजना गरेर चुनिन्छ।
मिरिकबाट एक एकजना।
जम्मा तपाईँको चाहिँ तराई डुवर्सको त्यो महकुमाबाट नै तपाईँको एन्ट्री गर्छ। तराई डुवर्सको चाहिँ डाइरेक्ट एन्ट्री हुँदैन जिटिएमा।
ज्यू सर।
महकुमामा कुनै महकुमामा हामी उहाँहरूलाई चाहिँ
भनेपछि जिटिए लेभलमा आउँदा चाहिँ कतिजना जस्तो हुन्छ सर?
जिटिए लेभलमा आउँदाखेरि तपाईँको 13जना 14जना चाहिँ जिटिए लेभलमा 13जना 14जना हुन्छ।
चाहिँ आइपुग्छ
अब यसको के छ भन्दाखेरि हेर्नुहोस्, फर्मेसन तपाईँको जुन तलाको तपाईँको जिटिए लेभलको छ, अनि जिटिए सरी तपाईँको समष्टि लेभलबाट 5जना चुन्छौँ। 5जनाबाट चाहिँ त्यहीबाट चाहिँ तपाईँको चाहिँ पियानो राउन्डमा एकजना सेलेक्ट हुन्छ, त्यो एकजना आउँछ र खरसाङमा 11जना आउँछ। त्यसरी गोरुबथानमा 3जना, त्यसरी नै दार्जिलिङमा 17जना, यसरी सेलेक्ट गरेर चाहिँ उहाँहरू नै चाहिँ आएर चाहिँ जिटिए लेभलमा चाहिँ तपाईँको चाहिँ फाइनल राउन्डमा चाहिँ फाइनलमा चाहिँ तपाईँको चाहिँ 13देखि 14जना चाहिँ हाम्रो प्रतियोगिताहरू हुनेछ।
दार्जिलिङ। भनेपछि 13-14 लिएर चाहिँ ग्रान्ड फिनाले गर्नुहुन्छ सर।
ग्रान्ड फाइनल हुन्छ।
त्यो सेमी फाइनलहरू के हुन्छ सर त्यसको?
होइन, त्यही हो।
डाइरेक्ट फाइनल?
तपाईँले यसरी चाहिँ पनि चाहिँ तपाईँले चाहिँ बुझ्न सक्नुहुन्छ। तपाईँको चाहिँ समष्टि लेभलमा चाहिँ तपाईँ अडिसन र पियानो राउन्ड भयो होइन, महकुमा लेभल सेमी फाइनल भयो र जिटिए लेभल फाइनल भयो।
हजुर, ओके, फाइनल लेभल।
यसो यो तपाईँले यो प्रकारले चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ।
हजुर
हेर्नुहोस्,
हजुर हजुर हजुर। भनेपछि अब जिटिएमा आएपछि चाहिँ अब त्यही फाइनल भयो सर।
फाइनल भयो। हजुर,
13-14जनाबाट नै तपाईँहरूले चाहिँ फर्स्ट सेकेन्ड थर्ड चाहिँ तिमीबाट डिक्लेयर गर्नुहुन्छ है सर।
एकदम एकदम हजुर।
हजुर सर, अनि यसको क्राइटेरियाहरू के कस्तो छ सर? अब जति पनि उत्सुक हाम्रो अब अहिले त दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिकतिर पुरै नवोदित गायक गायिकाहरू पनि थुप्रै देख्छौँ। अब यो जिटिए आइडल भनेपछि त एकदम ठुलो ओपन भइरहेको छ है सर। अनि उनीहरूको त्यो केही क्राइटेरियाजहरू कसरी फर्म्सहरू फिलअप गर्नुपर्ने त्यो चाहिँ के कस्तो छ सर?
यस्तो छ हेर्नुहोस्, म अलिकति सानो कुरा गर्छु तपाईँहरूसित। के छ भन्दाखेरि चाहिँ कतिपय कम्पनीहरूको रियालिटी सोहरू बुझ्नुभयो त, रियालिटी सोहरूको चाहिँ हामीले चाहिँ त्यो रियालिटी सोको रियालिटीहरू चाहिँ हेऱ्यौँ हामीले, र विजेताहरू विजय पुरस्कार नपाएर चाहिँ तडपिरहेको पनि चाहिँ हामीले चाहिँ हाम्रो कानमा सुन्न आयो, त्यस्तो पनि छ अवस्था, बुझ्नुभयो त।
ज्यू
तर उहाँहरूले चाहिँ आफ्नो के भन्छ चाहिँ इज्जत जान्छ भनेर चाहिँ प्रकाश पार्दैन, त्यो मिडियामा आउँदैन, बुझ्नुभयो त। हुनु पनि चाहिँ एउटा टाइटल पाएको मान्छेले त्यसरी चाहिँ मैले पाइनँ भन्दा त अप्ठ्यारो भयो नि त। कतिपय कम्पनीहरूको रियालिटीको चाहिँ त्यस्तो छ हेर्नुहोस्। त्यो फेरि चाहिँ रियालिटी सोभित्रको रियालिटी चाहिँ फेरि अर्कै खालको छ तपाईँको, बुझ्नुभयो त। त्यहाँ अर्कै खालको अवस्था छ, बुझ्नुभयो त। कला भन्दाखेरि पनि ज्यादा अर्कै प्रकारको चाहिँ चिजहरूको चाहिँ ज्यादा स्थान दिन्छ, प्रधानता दिन्छ भनेर म पनि चाहिँ गएर चाहिँ हेरेको नि त त्यो रियालिटी सो। अन्त तपाईँको त्यस कारणले गर्दा चाहिँ कलालाई नै सम्वर्धन गर्नुपर्छ, कलाकारलाई नै सम्वर्धन गर्नुपर्छ भन्ने उद्देश्य लिएर चाहिँ हामीले चाहिँ यो गरेको। अनि यसको के छ भन्दाखेरि चाहिँ धेरैले भन्यो जिटिएको चाहिँ आइडल भनेपछि त राम्रो प्राइज मनी हुनुपर्छ होइन, कमसेकम नेपालसित कम्पेयर गर्ने हुनुपर्छ, कुनैकोसित कम्पेयर गर्ने हुनुपर्छ भन्ने कुरा गर्नुभयो धेरैजनाले।
ज्यू सर,
अन्त तपाईँको चाहिँ के छ भन्दाखेरि चाहिँ हामी जो सम्भव छ हाम्रो त्यो गर्छौँ। हामीले सक्ने सम्भव तपाईँको चाहिँ कार्य चाहिँ हामी गर्छौँ।
र त्यस कारणले गर्दाखेरि चाहिँ यसको प्राइज मनी तपाईँको चाहिँ 2,50,000 विजेतालाई छ। हेर्नुहोस्, विजेतालाई 2,50,000।
फर्स्टलाई। ज्यू सर।
त्यहाँदेखि तपाईँको चाहिँ प्रथम उपविजेतालाई 1.5 लाख रुपियाँ छ र दोस्रो उपविजेतालाई 1 लाख रुपियाँ छ। त्यसको साथसाथै प्रशस्ति पत्र, अङ्गवस्त्र र तपाईँको ह्याम्पर्सहरू अनि तपाईँको सर्टिफिकेट छ।
गिफ्ट ह्याम्पर्सहरू दिनुहुन्छ होला।
हेर्नुहोस्, त्यसको साथसाथै हेर्नुहोस्, अब यो जितेर पनि कसैले चाहिँ अब त्यो रकम पायो, त्यो रकम त 5 महिना 6 महिनामा सकिन्छ होला, तर त्यो जो विजेता हुनुहुन्छ उहाँ विजेतालाई चाहिँ सङ्गीत साधना गरेर नै चाहिँ हामी चाहिँ गरिखानी बनाउन चाहन्छौँ र एउटा जग्गामा उभ्याउन चाहन्छौँ। र त्यस कारणले गर्दाखेरि चाहिँ सङ्गीत साधना गरेर नै चाहिँ उहाँले चाहिँ आफ्नो जीवनयापन गरोस् भन्ने उद्देश्य लिएर चाहिँ हामीले अर्को पुरस्कार पनि सोचेको छौँ। हेर्नुहोस्, तर यो अर्को पुरस्कार चाहिँ मेरो मुखबाट होइन, तपाईँको चाहिँ जितेका मुख्य कार्यपाल महोदय अनित थापाज्यूले नै चाहिँ उहाँले घोषणा गर्नुहुने हुनाले चाहिँ ग्रान्ड फिनाले होइन, त्योभन्दा अगाडि पनि गर्छ।
ज्यू ज्यू। त्यो चाहिँ ग्रान्ड फिनालीमै गर्नुहुन्छ सर? ज्यू।
किन भन्दाखेरि हामीले त्यो तर उहाँको मुखवृन्दबाट चाहिँ गर्ने हुनाले चाहिँ हामीले चाहिँ उहाँको लागि चाहिँ राख्दैछौँ।
हजुर, अहिले सस्पेन्समै छ त्यो।
र त्यस कारणले गर्दाखेरि चाहिँ एकदमै सङ्गीतलाई साँच्चै नै चाहिँ हामीले चाहिँ एउटा जग्गामा चाहिँ लानुको लागि नै चाहिँ यो कार्यक्रम हामीले चाहिँ सुरु गरेको छौँ।
ज्यू सर। सर, यो फर्म्सहरू चाहिँ कस्तो प्रकारले तपाईँले दिनुहुन्छ?
हेर्नुहोस्, तपाईँको चाहिँ यो फर्महरू तपाईँको चाहिँ फर्म भर्नुको लागि चाहिँ 100 रुपियाँ हामीले चाहिँ रेजिस्ट्रेसन फी राखेको छौँ।
रेजिस्ट्रेसन फ्री? ज्यू सर।
रेजिस्ट्रेसन फी चाहिँ हामीले 100 रुपियाँ राखेको छौँ। किन राखेको छौँ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ हाम्रो समाज कस्तो छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ फ्री राखिदियो भने चाहिँ फ्रीको भ्यालु छैन क्या, बुझ्नुभयो त, महत्वै छैन।
ठिक भन्नुहुन्छ।
तपाईँको चाहिँ मदपान गरेर आउनेले म पनि चाहिँ गीत गाइदिनु पऱ्यो भन्ला फेरि, होइन, त्यो पनि हुनसक्छ, होइन, अलि राखेको छ म पनि गीत गाइदिनु पऱ्यो भन्ने पनि हुनसक्छ।
हजुर हजुर, पक्का पक्का सर। हजुर,
अनि त्यस कारणले चाहिँ एउटा अड्काउनुको लागि चाहिँ हामीले चाहिँ 100 रुपियाँ चाहिँ रेजिस्ट्रेसन फी राखेको छौँ।
100 रुपियाँ।
अनि यसमा के छ भन्दाखेरि चाहिँ एज लिमिट तपाईँको चाहिँ 16 वर्षदेखि 40 वर्षसम्मको छ। हेर्नुहोस्, 16 वर्षदेखि 40 वर्षसम्म छ। अनि फर्म भर्छ नि तपाईँको, जसले फर्म भर्छ उहाँले चाहिँ तपाईँको चाहिँ एज प्रुफ दिनुपर्छ, आधार कार्ड अथवा voter identity card age proof दिनुपर्छ, बर्थ सर्टिफिकेट अथवा एज प्रुफ चाहिँ दिनु पऱ्यो तपाईँको।
ज्यू सर। birth सर्टिफिकेट
अनि तपाईँको के छ भन्दाखेरि चाहिँ यसको तपाईँको अघि नै मैले भनिहालेँ जुन प्रकारको चाहिँ होइन, अघि नै मैले भनिहालेँ जुन प्रकारको चाहिँ तपाईँको चाहिँ एउटा सङ्गीतलाई नै चाहिँ प्रोत्साहन गर्नुको लागि होइन हामीले जुन कार्य गरिरहेको छौँ होइन, यसमा साँच्चै नै चाहिँ एउटा भिन्दै खालको चाहिँ इन्भाइरोमेन्ट आउने सम्भावना छ। हेर्नुहोस्, हाम्रो पहाडमा भिन्दै प्रकारको एउटा चाहिँ वातावरण सृजना हुने सम्भावना छ। किन भन्दाखेरि चाहिँ हामीले धेरै कार्यहरू गर्छौँ नि, धेरै कार्यहरू गर्छौँ। अहिले पनि चाहिँ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले धेरै कार्यहरू गरिरहेको छ। जस्तै अस्ति प्रमोदजीले भन्दाखेरि जिटिएले चाहिँ के के काम गर्यो भन्दाखेरि चाहिँ हाम्रो तपाईँको चाहिँ त्यो हराइसकेको तुरिसकेको चाहिँ काम ठप्प गरिसकेको चाहिँ तपाईँको चाहिँ नेपाली एकाडेमी हामीले चाहिँ पूर्ण गर्न आँटिसकेको छौँ। त्यसरी नै तपाईँको चाहिँ मिरिकको चाहिँ अडिटोरियम भवन होइन, त्यसरी नै खरसाङमा एउटा तपाईँको चाहिँ अडिटोरियम बनिँदैछ अब, बुझ्नुभयो त। त्यसरी नै धेरैवटा चाहिँ कार्यहरू जस्तै चाहिँ स्टिल ब्रिजहरू कतिवटा बनायो, कतिवटा चाहिँ ठुल्ठुलो बाटोहरू बनायो, जस्तै ग्लेनबनको बाटो भयो तपाईँको चाहिँ तल मिरिक के भन्छ बुङ्गुलुङको बाटोहरू भयो तपाईँको चाहिँ, यता तपाईँको चाहिँ शिवखोलाहरूको बाटो होइन। धेरै कार्यहरू गर्दा पनि चाहिँ के छ भन्दाखेरि चाहिँ सकारात्मकता प्रचार नै हुँदैन। अनि हामी सकारात्मक चिज प्रचार होस् भन्ने चाहन्छौँ हेर्नुहोस्। र त्यस कारणले गर्दाखेरि चाहिँ सकारात्मक चिज प्रचार होस् भन्ने चाहन्छौँ। र यसमा के छ भन्दाखेरि चाहिँ हाम्रो यो जिटिए आइडलमा तपाईँको चाहिँ एज लिमिट 16देखि चाहिँ 40 वर्षसम्मको हो।
40। ज्यू सर।
अनि तपाईँको चाहिँ फर्मको एउटा फर्मेट देख्छ हामी, त्यसको नीति नियमहरू पनि चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ हजुर नीति नियमहरू हामी प्रकाश गर्दैछौँ।
फर्म्समै दिनुहुन्छ।
र यसको लागि हामीले के गर्छौँ भन्दाखेरि चाहिँ समष्टि लेभलमा चाहिँ कञ्चन सभासदलाई लिएर चाहिँ त्यहाँकै सङ्गीतकार, गायक, तपाईँको गायिका, कलाकारहरूलाई लिएर चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ के गर्छौँ भने कमिटी गठन गर्छौँ। त्यो कमिटीकोले चाहिँ तपाईँको चाहिँ त्यो फर्महरू वितरण गर्नेछ।
के हो सर
र यो चाहिँ तपाईँको चाहिँ हाम्रो उद्देश्य चाहिँ के छ भन्दाखेरि चाहिँ जिटिएले चाहिँ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले धेरै राम्रो कार्यहरू गर्दा पनि प्रचार नभएको कारणले गर्दाखेरि चाहिँ यो हामीले गर्दै गरेको कुरा चाहिँ तपाईँको चाहिँ तल्लो लेभलसम्म प्रचार होस् भन्ने उद्देश्य लिएर चाहिँ समष्टि लेभलबाट नै
गर्नुहुँदैछ सर? यसमा मेल फिमेल दुइटालाई नै जसले पनि गर्न सक्छ है?
सबै मेल फिमेलहरू केही छैन, रेस्ट्रिक्सन छैन।
हजुर
अनि अर्को कुरा के छ भन्दाखेरि चाहिँ तपाईँको जुन प्रकारको चाहिँ एउटा नामको छ, नाम कस्तो भन्दाखेरि चाहिँ हाम्रो नाम 14वटा 15वटा चाहिँ नामहरू हामीले यो गायन प्रतियोगिताको 14वटा 15वटा नामहरू आयो, जसमा चाहिँ सङ्गीत आरोही भयो, स्वर कुनी के त्यस्तै के केहरू थियो, 14-15वटा चाहिँ नामहरू थियो। बुझ्नुभयो? हाम्रो गन्ध आउने, हाम्रै तपाईँको चाहिँ भाषालाई माया गरेर भाषाको गन्ध आउने चाहिँ नामहरू थियो। तर धेरैले भन्यो, बुझ्नुभयो त, धेरैले भन्यो भारतमा चाहिँ हिन्दी के भन्छ चाहिँ भारतमा अथवा जी टिभीमा चाहिँ हिन्दी साहित्यलाई हिन्दीलाई चाहिँ माया गर्ने छैन होला होइन। अनि त्यसरी तपाईँ सोनीमा माया गर्ने छैन होला, छ नि त्यस। तर उहाँहरूले गरेको कार्यक्रम चाहिँ के भयो भने चाहिँ इन्डियन आइडल होइन, हिन्दी पढा हुनुपर्ने त, तर इन्डियन आइडल भन्ने त उहाँहरूले होइन। क्याची हुनुपर्छ, कानमा पस्ने साथ है, मुखमा आउने, कानमा पस्ने साथ मनमा बसेर मुखमा आइहाल्ने प्रकारको हुनुपर्छ भनेर चाहिँ हामीले चाहिँ सबैको सरसल्लाह गरेर चाहिँ यसको नाम चाहिँ जिटी आइडल भनेर चाहिँ हामीले चाहिँ नामकरण गऱ्यौँ। किन भन्दाखेरि चाहिँ भोलिको दिनमा चाहिँ यसमा पनि चाहिँ के हुनसक्छ भन्दाखेरि कन्ट्रोभर्सी हुनसक्छ भन्ने उद्देश्य लिएर चाहिँ हामीले सबैको चाहिँ तपाईँको चाहिँ सबैको परामर्श लिएर चाहिँ हामीले चाहिँ कानमा आइहाल्ने र मनमा बसेर चाहिँ मुखमा आइहाल्ने चाहिँ जिटी आइडल नै चाहिँ नामकरण गरेको छौँ।
सर मैले अघि सोधेँ अब जस्तो मेल फिमेलहरू दुईजनालाई पाउनुहुन्छ अनि हामीले देख्छौँ कतिवटा हाम्रो समाजमा अहिले थर्ड जेन्डरहरू पनि अब यो सङ्गीत कलाहरूमा धेरै अघि छन्, त्यस्तोहरूलाई पनि के प्राथमिकता छ सर?
होइन, प्राथमिकता त कलाको, यदि कला उहाँहरूले चाहिँ प्रदर्शन गर्नु सक्नुहुन्छ भने एज लिमिट मात्रै छ, अरू केही छैन।
ओपन छ। हजुर सर, 16देखि 40 चाहिँ एकदमै।
तपाईँको 16देखि 40 हुनु पऱ्यो, एज प्रुफ हुनुपर्छ। उहाँहरूको चाहिँ तपाईँको चाहिँ लिङ्ग के कसो हो भन्ने कुरा चाहिँ त्यहाँ कुनै प्रकारको चाहिँ तपाईँको चाहिँ रेस्ट्रिक्सन छैन। हेर्नुहोस्,
यो इन्डियन आइडल अब नेपाल आइडलहरूतिर प्रायः नै हामीले दार्जिलिङको नानीहरू पनि देख्छौँ है सर। त्यस्ता भाग लिएर आउने नानीहरूले पनि यो तपाईँको के अरे जिटी आइडलमा भाग लिन पाउँछन् सर?
यस्तो छ हेर्नुहोस्, यसको चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले यसको पनि चाहिँ नियम निर्धारण गरेको छौँ। हेर्नुहोस्, जिल्ला लेभलको जिल्ला स्तरको कार्यक्रमको चाहिँ फर्स्ट सेकेन्ड थर्ड जुनै पनि चाहिँ तपाईँको स्तरमा आउनेहरू जिल्ला स्तरको फर्स्ट होस् अथवा प्रथम होस्, प्रथम पुरस्कार होस्, दोस्रो अथवा तेस्रो होस्, उहाँहरूले भाग लिनु पायो जिल्ला स्तरको।
ज्यू,
जस्तै तपाईँको स्वरश्रीकोहरूले चाहिँ भाग लिनु पायो, फर्स्टले पायो, विनरले पायो जिल्ला स्तरको।
पाइयो उहाँले चाहिँ, मतलब फर्स्ट उनीहरूले पनि पाएछ, विनरले पनि पायो। हजुर हजुर,
तर राज्य स्तरदेखि चाहिँ उता चाहिँ तपाईँको चाहिँ राज्य स्तर र राष्ट्र र अन्तर्राष्ट्रिय स्तरको चाहिँ प्रतियोगितामा टप 10मा भएकोहरूले चाहिँ भाग लिनु पाएन। हेर्नुहोस्, बुझ्नुभयो त, टप 10मा राज्य र राष्ट्र जस्तै जी बङ्गला भयो त्यसमा टप 10मा आउनेले चाहिँ भाग लिनु पाएन।
पाएन। अच्छा ज्यू सर,
त्यसरी जी सारेगामा अथवा इन्डियन आइडलमा टप 10सम्म आउनेले चाहिँ भाग लिनु पाएन। त्यसरी नेपालको रियालिटी सोहरूमा चाहिँ आउने चाहिँ टप 10ले चाहिँ भाग लिनु पाएन। बरु उहाँहरूलाई चाहिँ हामी चाहिँ बाकायदा चाहिँ चिठी लेखेर जुरी प्यानलमा चाहिँ हामी समावेश गरेको छौँ उहाँहरूलाई, बुझ्नुभयो त, समाज जुरी प्यानल गर्छ।
उहाँहरूकै एउटा सम्मान बढ्ने अघि सर, एकदमै राम्रो राम्रो सर। भनेपछि अब यो फर्म्सहरू कहिलेदेखि चाहिँ इस्यु हुनेछ सर?
यो तपाईँको हामीले चाहिँ कार्यक्रम सुरु गर्ने चाहिँ 15 जनवरी उता माघे सङ्क्रान्ति पछाडि चाहिँ हामीले कार्यक्रम सुरु गर्ने भएको छौँ।
ज्यू,
हेर्नुहोस्, अनि तपाईँको 11 तारिक हामीले यहाँ दार्जिलिङको सम्पूर्ण सभासदहरूलाई लिएर एउटा सभा गर्ने भएको छौँ।
हजुर सर, हजुर,
अनि हामीले गोरुबथानमा सभा गरिसक्यौँ, खरसाङमा सभा गरिसक्यौँ हामीले, अब मिरिकमा सभा गर्नुवाला छ, कालिम्पोङमा पनि सभा गरिसक्यौँ। अब मिरिक र तपाईँको चाहिँ दार्जिलिङमा चाहिँ गर्नेवाला छौँ। र उहाँहरूको यो चाहिँ खासमा चाहिँ अडिसन राउन्डको बेला चाहिँ उहाँहरूको पनि आवश्यकता पर्छ, हामीलाई सहयोग पर्छ सभासदहरूको, उहाँहरूको त्यहाँ म्यानेजमेन्टहरू गर्नु चाहिँ आवश्यकता पर्ने हुनाले चाहिँ उहाँहरूलाई पनि चाहिँ हामीले चाहिँ यो आगामी चाहिँ तपाईँको 10 तारिक चाहिँ मेरै यो अफिसमा बुझ्नुभयो त, चेम्बरमा चाहिँ तपाईँको चाहिँ एउटा मिटिङ गरेको छौँ।
ज्यू ज्यू, चेम्बरमा सर।
र हामीले यसलाई ठिकठाक पारेर चाहिँ 20 तारिकदेखि उता चाहिँ हामी फर्महरू वितरण गर्न सक्छौँ। र यो च्यानलको मार्फतबाट चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ तपाईँको चाहिँ स्पोर्ट अडिसन हुने छैन, स्पोर्टमा आएर चाहिँ म अडिसन दिन्छु भन्नु पाउने छैन कसैले पनि, कुरा बुझ्नुभयो त।
ओके सर, पहिल्यै फर्म्सहरू भरिसक्नु
र पहिला नै फर्महरू छ, हामी प्रचार धेरै प्रचार गर्छौँ, हामी प्रत्येकमा प्रचार गर्छौँ। अनि सम्पूर्णले चाहिँ सम्पूर्ण कलाकारहरूसम्म चाहिँ पुगोस्, हाम्रो नवोदित गायकहरूले चाहिँ एउटा प्लेटफर्म हामीले दिइराखेको छौँ। त्यो प्लेटफर्म दिनको लागि चाहिँ त्यो सम्पूर्ण कलाकारहरूसम्म पुगोस् भन्ने उद्देश्यले चाहिँ यो जुन अहिले इन्टरभ्यू हुँदैछ, यो इन्टरभ्यूलाई पनि चाहिँ दर्शक महानुभावहरूलाई चाहिँ म एकदम ज्यादा से ज्यादा सेयर गरिदिने म विनम्र अनुरोध गर्न चाहन्छु। र तपाईँको यो 20 तारिकदेखि उता हामी फर्म वितरण गर्ने पक्षमा छौँ र एउटा जज प्यानल बनाएर त्यहाँदेखि तपाईँको चाहिँ वितरण गरेर चाहिँ 15 जनवरीदेखि जनवरी तपाईँको चाहिँ उतादेखि चाहिँ हामी अडिसन सुरु गर्ने।
जनवरी।
र यो तपाईँको के छ भन्दाखेरि चाहिँ यो तपाईँको चाहिँ हाम्रो वर्षैपछि हुनेछ, हाम्रो क्यालेन्डर प्रोग्रामको रूपमा चाहिँ हामी यसलाई गर्नेछौँ।
अच्छा अच्छा, एकदमै एकदमै।
हेर्नुहोस्, अनि अर्को
भनेपछि जिटिए आइडल भनेपछि चाहिँ प्रत्येक वर्ष नै हुने।
प्रत्येक वर्ष नै हुन्छ। अर्को पालि झन् हामीले सोच बनाएको छौँ, हेर्नुहोस्, सोच बनाएको छौँ, फेरि सोच बनाएको छौँ, राम्ररी बुझिराख्नुहोस् है, यो सोच बनाएको छौँ हामीले अर्को पालि जुनियर लेभलमा पनि गर्ने, यसको सक्सेसको रेट हेरेर कति सक्सेस हुन्छ भनेर चाहिँ जुनियर लेभलमा गर्ने। जुनियर लेभलमा हामीले चाहिँ प्राइज मनीहरू कम्ती राखे तापनि, अलिक कम्ती राखे तापनि चाहिँ नानीहरूलाई चाहिँ जुनियर लेभलमा चाहिँ हामी चाहिँ जस्तै सङ्गीत महाविद्यालय शान्ति निकेतनहरूतिर चाहिँ हामीले चाहिँ उनीहरूलाई चाहिँ तपाईँको अध्ययन गराउने खालको सोच राखेर चाहिँ हामीले चाहिँ तपाईँको जुनियर लेभलमा पनि अर्को पालि चाहिँ हामीले चाहिँ यो कार्यक्रम चाहिँ गर्ने र यो क्यालेन्डर इभेन्टको रूपमा हामीले चाहिँ हाम्रो जिटिएको सूचना अनि संस्कृति विभागले चाहिँ राख्ने भएको छ।
एकदमै एकदमै सर।
यो कार्यक्रमलाई पनि चाहिँ एकदमै निष्पक्ष बनाउनको लागि चाहिँ हामीले चाहिँ एउटा मुहिम चलाएको छौँ र यसमा कुनै झन्डा नलिई, कुनै पनि चाहिँ पार्टी नलिई हामीले चाहिँ एउटा शुद्ध यसलाई चाहिँ साङ्गीतिक वातावरण लिएर चाहिँ काम गर्ने चाहिँ भएको हुनाले चाहिँ हामी सम्पूर्ण कलाकारहरूलाई चाहिँ एक मञ्चमा ल्याएर चाहिँ अगाडि बढाउने हामीले चाहिँ सोच राखेका छौँ।
आदरणीय दर्शकवृन्द, भर्खरै मात्र अनुश थापाज्यू जो सूचना एवं सांस्कृतिक विभाग गोर्खाल्यान्ड क्षेत्र प्रशासनका भारप्राप्त सभासद हुनुहुन्छ अनि यहाँले आगामी जिटिए आइडल सम्बन्धी छर्लङ्गै जानकारीहरू दिनुभएको छ र तपाईँहरू जति पनि उत्सुक गायक गायिकाहरू हुनुहुन्छ र आजैदेखि तपाईँहरू रियाजमा लाग्नुहोस्। तपाईँहरूको निमित्त एउटा जिटिएले सुनौलो मौका यो दिएको छ अनि यो मौका नगुमाउनुहोस्। तपाईँ पनि हुन सक्नुहुन्छ जिटिए आइडल। त्यसैले आजदेखि नै तपाईँहरू आफ्नो यो कलाकारितालाई लिएर अघि बढ्नुहोस् अनि रियाज पनि राख्नुहोस्। अनि अर्को कुरा जाँदा जाँदै यहाँले के भन्नुभएदेखिलाई हाम्रो जति पनि दार्जिलिङका दिग्गज कलाकारहरू छन् उनीहरूलाई अझै हामीले यसरी नै बचाएर राख्नुपर्छ, उनीहरूको यादगारलाई ताजा बनाउनुपर्छ भन्ने उद्देश्य लिएर अनि जति पनि बितेर गए या अहिले जति पनि हुनुहुन्छन् उनीहरूको कलालाई पनि सम्मान गर्नको निमित्त उनीहरूले गाउनुभएको गीत पनि तपाईँहरूले सिक्न अनिवार्य छ भन्ने कुरा पनि जनाउनु भयो। अनि यो विशेष गरी यो जिटिए आइडल 3 स्तरमा भएको जानकारी सभासद महोदयले दिनुभएको छ। प्रथम अडिसनको रूपमा तपाईँहरूले आफ्नो समष्टि लेभलबाट सुरु गरे वापत तपाईँहरू महकुमा लेभलमा आउनुहुन्छ, महकुमा लेभलबाट तपाईँहरू ग्रान्ड फिनाले जिटिए लेभलमा तपाईँहरू आउनुहुनेछ र तपाईँहरू सबैलाई शुभकामना दिन चाहन्छु। र हामी डिसिसिएन हिमालय च्यानलको तर्फबाट गोर्खाल्यान्ड क्षेत्र प्रशासनका प्रमुख कार्यपाल अनि थापाज्यू यहाँलाई पनि हामी धेरै बधाई दिन चाहन्छौँ। यहाँले जुन चाहिँ कलाकारहरूलाई समेटेर कलाकारहरूलाई एउटा मञ्च दिने काम उहाँले एउटा सोच्नु भएको छ। साथै सूचना एवं सांस्कृतिक विभागका भारप्राप्त सभासद अनुज कुमार थापाज्यूलाई पनि बधाई दिन चाहन्छौँ। अनि जति पनि जिटिए आइडलमा संलग्न हुनुभएका सम्पूर्ण जुरीदेखि लिएर जति पनि यसमा अन्य जजेसहरू हुनुहुन्छ, यसका पर्दा पछाडिका पर्दा अगाडिका सबै कमिटी मेम्बर्सहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिँदै र आगामी जिटिए आइडलका निमित्त तपाईँहरू प्रतीक्षा साँझ दिने आग्रह गर्दै आजलाई यो कार्यक्रम सम्बन्धी हाम्रा आदरणीय अतिथि अनुज कुमार थापा सर, हाम्रा चिफ म्यानेजिङ डाइरेक्टर जफर अकिल, म अनिल लगायत क्यामेराम्यान अमृतलाई बिदा दिनुहोस्। नमस्कार।
पहाडभरि फिजाउने,
पहाडभरि फिजाउने।
हाल खबर देखाउने, गुण सबै सुना।